म यो कुखुरा चोर प्रविधिको कुरा गर्दैछु भने क्या, अन्य पनि यस्ता मान्छेहरू धेरै छन्, उनीहरूको कामै मुद्दा हाल्ने हुन्छ क्या। महिला अधिकारकर्मी घन्टा घन्टाको अधिकारकर्मी, त्यही त भनेको त सानोतिनो मान्छे होइन रहेछ भनेको त।
त्यो ब्युरोले प्रमाण सङ्कलन गर्छ।
यो युज हुने मान्छेहरूले भन्ने हो क्या यस्तो कुरो। यदि मसँग कुनै पछाडि ब्याकग्राउन्ड फोर्स छैन भने, कोही मलाई खबर दिने मान्छे छैन भने मलाई कसरी थाहा हुन्छ? गृहमन्त्रीको पद चेट भयो, उप प्रधानमन्त्रीको पद पनि चेट बनाइदियो, अब जेल हाल्ने बेर लाउँदैन, सांसद पनि रहेन।
सांसद पनि रहेनन्।
त्यो अर्काकोले पालेर राखेको कुरा चोरेर च्वाट्टा काटेर अनि वनभोज खाने मान्छेहरू हुन्। यस्ता मान्छेहरूको नाम लिन चाहन्न। मलाई जहाँसम्म लाग्छ होइन, रवि लामिछानेको पार्टीकै मान्छेहरूले नि अब टार्गेट बनाउनु बेर लाउँदैन नि। अब मलाई त के लाग्छ भने यो केसले गर्दाखेरि रवि लामिछानेको पार्टीका अन्य नेताहरू पनि अब दोधारमा पर्न थालिसके, दोमनमा पर्न थालिसके। किनभने यहाँ नेपालमा जसलाई पनि चाहिएको पद नै हो। म यो कुखुरा चोर प्रविधिको कुरा गर्दैछु भने क्या, अन्य पनि यस्ता मान्छेहरू धेरै छन्, उनीहरूको कामै मुद्दा हाल्ने हुन्छ क्या। अहिले पो बाहिर आयो त, उनीहरूको कामै मान्छेहरूलाई फसाउने। रवि लामिछाने नेपाल भनेर ब्राकेटमा लेखाएको छ क्या। महिला अधिकारकर्मी घन्टाको अधिकारकर्मी, महिला अधिकारकर्मी घन्टाको अधिकारकर्मी।
रवि लामिछाने असुरक्षित छन्, उहाँको सुरक्षित हुने ठाउँ भनेको जेल नै हो, जेलै पठाउनुपर्छ।
यस्तो पागल कुरा गरेर हुँदैन होइन, पागल मान्छेहरूको कुरा गरेर मलाई एकदम दिमाग तात्छ। अन्य पार्टीको भन्दा पर्सेन्टेज बढी रे भने मतलब म कुनै पार्टीको नेता भएँ, म नेता भएँ अथवा के मन्त्री भएँ अथवा के सांसद भएँ, अथवा उनीहरूले पाउने तलब सुविधा अथवा होइन त्यो सांसद कोटाको पैसा, त्यो त जनताको विकासको लागि हो नि त।
दर्शकवृन्द, पछिल्लो समय रवि लामिछानेले नेतृत्व गरेको पार्टी सरकारमा रहने नरहने बीचको केन्द्रीय समितिको बैठक चलिरहँदा नेपालका ठुला दलका नेताहरूको फोन पुग्छ र उनीहरूले 2 दिनको टाइम मागेका छन्। पक्कै पनि केही छ भन्ने हिसाबले जनताहरू पर्खिरहेको अवस्था पनि छ र अर्कोतर्फ पासपोर्ट प्रकरणबाट रवि लामिछाने जेलसम्म पुग्छन् भन्ने किसिमको 100% दाबीका साथ युवराज सफल अगाडि आइरहेका छन्। हामी यसै विषयमा आज केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ नेपालको चर्चित नायक मात्रै भने मैले, जयकिशन बस्नेत। जय सर, रमाइलो गोरेटोमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ रविजीको जुन विषयलाई एउटा नागरिकताको जुन विषय थियो त्यो अलिकति त्यो त सुल्झिसकेको अवस्था छ, फेरि यो पासपोर्ट प्रकरण अगाडि आइरहेको अवस्थालाई कसरी निहाल्नु भएको छ, के छ?
यो न्यायालय भन्दा नि सबै सम्पूर्ण नेपालीहरूलाई थाहा छ रवि लामिछानेलाई फसाउनै खोजेको हो, नत्र यस्तो नागरिकता हो। रवि लामिछानेको सानो गल्ती भएकै हो। उसले नागरिकता अमेरिकाबाट फर्केपछि जुन
पुनःप्राप्तिको लागि जानकारी दिनुपर्थ्यो भन्ने कुरा छ।
पर्थ्यो उहाँले सबै गरेर चाहिँ एउटा त्यो लिखित रूपमा एउटा फर्म नभरेको मात्र रहेछ होइन। त्यति एउटा सानो एउटा गल्ती, एउटा मानवीय त्रुटिको लागि होइन यत्रो सजाय, म त छक्क पर्छु क्या। यहाँ कत्रा कत्रा केस चाहिँ फसेर बसिरहेछ वर्षौँदेखि होइन, कत्रा कत्रा ठुला केसहरू, कैयौँ घोटालाहरू, कैयौँ भ्रष्टाचारको केसहरू, कैयौँ अपराध, बलात्कार, हत्या, कहीँ कसैलाई केही मतलब छैन। जब रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्यो, जब उसले यति छोटो समयमा 20 सिट पनि ल्यायो, यति चाँडै गृहमन्त्री पनि बन्यो, उप प्रधानमन्त्री पनि बन्यो, त्यसपछि यस्तै कुखुरा चोरहरूलाई एकदमै होइन बसी टिक्नु नसक्ने भएपछि डाहाले रवि लामिछानेलाई फसाउन लागेका मान्छेहरू कुखुरा चोरहरू हुन्, गाउँका काँक्रो चोरहरू हुन्। यो काँक्रो चोरलाई मुर्गी शास्ति गर्ने भन्छ नि बुढापाकाले, यिनीहरूलाई गर्नुपर्ने त्यो हो क्या। ठिक छ, गल्ती हुन्छ त, अब कैयौँचोटि मिडियामा आइरहेछ, कैयौँ पहिलेका भूतपूर्व मन्त्रीहरू, कैयौँको उहाँहरूको पनि नागरिकता विदेशको छ अरे त, दोहोरो नागरिकता छ अरे, दोहोरो पासपोर्ट छ अरे, कैयौँ त विदेशी मान्छेहरू यहाँ मन्त्री बनिरहेछन् रे, उनीहरूलाई चाहिँ किन यहाँ कारवाही हुँदैन, किन उनीहरूको बारेमा कुरा उठ्दैन, उनीहरूलाई चाहिँ मुद्दा किन हालिँदैन? अब यहाँ दर्शकले भन्नुला तैँ गएर हाल्न भन्ला, मसँग त्यति फुर्सद छैन, मसँग पैसा पनि छैन। र अहिलेका
होइन, तर युवराज सफलले त यो मेरो पहिलो कारवाही हो, अब यहाँदेखि सबै जसका छन् सबैलाई कारवाही गर्छु भने राम्रै गरिरहेछ नि त, त्यसो भएन कि के?
सबैलाई गऱ्यो भने ठिक छ। रवि लामिछानेले एउटा पछि फर्केपछि एउटा सानो त्रुटि भएकै हो, त्यसमा यत्रो ठुलो बवन्डर उसले निकाल्नु मिल्दैन थियो।
होइन, तर त्यो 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 विषयमा पनि नि यो 1-2 वर्ष अगाडि नै थाहा भएको कुरा थियो, जब एक दिनमा मिल्ने रहेछ त्यति मिलाउन नसक्नेले गृह जस्तो पद सम्हालेर अगाडि बढ्न सक्ने अवस्था देखिन्छ? के लाग्छ जनताले कसरी बुझ्ने त?
त्यही त, अब गल्ती भएपछि भन्न मिल्यो होइन, एकचोटि गल्ती भएपछि भन्न मिल्यो, तर होइन मैले भन्नु खोजेको चाहिँ होइन, गल्ती गर्ने नेपालमा गल्ती नगर्ने को छ भने यहाँ अहिलेकै लेटेस्ट बहालवाला नेताहरू पनि त सबको भ्रष्टाचारको आरोप लागेको छ, कैयौँ अरबौँ खरबौँको घोटाला गरेका छन्, कैयौँको अख्तियारमा मुद्दा छ, उनीहरूलाई चाहिँ किन हाल्दैन? यो कुखुरा चोरहरूले तिनीहरूलाई चाहिँ किन मुद्दा हाल्दैन? यो खोक्ने मात्र हो क्या, जसले पैसा दियो, जसले अलिकति गाँड पेल्यो तिनीहरूलाई यिनीहरूलाई मुद्दा हाल्ने कि यिनीहरू परिचालित मान्छे हो। मैले अस्ति फेसबुकमा फोटोसहित पनि हाल्दै थिएँ क्या कुखुरा चोरहरूको मैले फोटोसहित हाल्दै थिएँ।
अनि तर उनले त दावाका साथ भनेका छन् त, म कतैबाट परिचालित रहेछु, म कतै बिकेको रहेछु भने मलाई छानबिन गर, म यहीँ छु भनिरहेछन् खुलेआम।
छानबिन त मैले मेरो फेसबुकमा गएर हेऱ्यो भने जय किसान बस्नेत, त्यहाँ मैले फोटो हालिदिएको छु। उहाँको धेरै ठुल्ठुलो नेताहरू, साहित्यकारदेखि लिएर होइन ठुलै मान्छे रहेछ, तर मैले उहाँलाई गाली गरेँ होइन, मैले कुखुरा चोर प्रवृत्तिका मान्छेहरूलाई गाली गरेँ हो। उहाँ पनि अब नेपालमा रोजगारी छैन, नेपालमा बस्नलाई गाह्रो छ, कसैले होइन उचाले होला, यति पैसा दिन्छु होला, यो ठोक्दे। नत्र रवि लामिछानेको यो भित्री कुरा जुन कुरा रवि लामिछानेलाई थाहा रहन्छ, अनि यो कुखुरा चोरहरूलाई कसरी थाहा हुन्छ?
होइन, उनले त भनेका छन् नेपालको ब्युरो भन्दा पनि ठुलो अन्तर्राष्ट्रिय लेभलको ब्युरो हामीसँग छ, त्यो ब्युरोले प्रमाण सङ्कलन गर्छ।
त्यही त भने त सानोतिनो मान्छे होइन रहेछ भनेर त यो युज हुने मान्छेहरूले भन्ने हो क्या यस्तो कुरो। यदि मसँग कुनै पछाडि ब्याकग्राउन्ड फोर्स छैन भने, कोही मलाई खबर दिने मान्छे छैन भने मलाई कसरी थाहा हुन्छ? मलाई कसैले खबर दिएपछि त मैले थाहा गर्ने हो। एउटा गृहमन्त्री भइसकेको मान्छेलाई मुद्दा हालेर पदबाट हटाउन सक्नु भनेको होइन।
पूर्व गृहमन्त्री पनि रहन पाएनन् नागरिकताले गर्दा, पूर्व गृहमन्त्री पनि भन्न पाइएन,
पूर्व पाइयो गृहमन्त्री अब 32 दिन भए पनि चला हो होइन।
तर पूर्व रहेन नि त, अदालतले त पूर्व गृहमन्त्री पनि नरहने गरी त पदमुक्त गराएको अवस्था भयो।
अदालतले अब के के गर्छ नेपालको कानुन दैवले नजानुन्। यहाँ वर्षौँ वर्षसम्म केस झुलाएर राखिरहेको हुन्छ। रवि लामिछानेको केस यति चाँडै कसरी छिनाफाना भयो, फैसला आयो भने त कारण यस्तो रहेछ, किनभने यी कुखुरा चोरहरूको पछाडि ठुल्ठुलो पावरवाला मान्छेहरू लागिपरिरहेका छन्, त्यही भएर हो।
उनले त दावाका साथ भन्छन् रवि लामिछाने पासपोर्ट पक्राउन जेलसम्म पुग्छन् 100%,
पुऱ्याउन नि सक्छ। पहिला पनि एकचोटि चितवनमा हाल्नै खोज्या हो, पब्लिकको साथले गर्दाखेरि हाल्न नसक्या हो, अहिले पनि हाल्न सक्छ। किनभने यो नेपालमा जोसँग पावर शक्ति छ होइन, जो अलिकति यो कप्टी सकुनी टाइपका हुन्छन्, यिनीहरूले जे पनि गर्न सक्छ नेपालमा, हुनसक्छ। गृहमन्त्रीको पद चेट भयो, उप प्रधानमन्त्रीको पद पनि चेट बनाइदियो, अब जेल हाल्नु बेर लाउँछन्, सांसद पनि रहेन,
सांसद पनि रहेनन्। यो कहिलेकाहीँ नि यो रवि लामिछानेजीको एउटा सपना चाहिँ युवराज सफलले चकनाचुर बनाइदिए जस्तो लाग्दैन, के छ?
बनाइसक्यो, बनाइ नै सक्यो। एउटा कुरो तपाईँले खै के नाम लिनुभयो होइन, म कसैको नाम लिन चाहन्न, म कुखुरा चोर प्रवृत्ति भन्छु यस्तोलाई। त्यो अर्काकोले पालेर राखेको कुखुरा चोरेर च्वाट्टा काटेर अनि वनभोज खाने मान्छेहरू हुन्। यस्ता मान्छेहरूको नाम लिन चाहन्न। यस्ता मान्छेले होइन कैयौँ छ देशको बारेमा होइन बोल्नुपर्ने चिजहरू त्यहाँ बोल्दैनन्। एउटा नयाँ मान्छेलाई मात्र टार्गेट किन? यहाँ बालेन शाहलाई टार्गेट बनाइन्छ, यहाँ हर्क साम्पाङलाई टार्गेट बनाइन्छ, यहाँ रवि लामिछानेलाई टार्गेट बनाइन्छ। मलाई जहाँसम्म लाग्छ होइन, रवि लामिछानेको पार्टीकै मान्छेहरूले नि अब टार्गेट बनाउनु बेर लाउँदैन नि, किनभने सबलाई पदको मोह त भइ नै हाल्छ। त्यही
सरकारबाट बाहिर हो भने फेरि पुरानै सरकार चालु हुने अवस्थामा आफू पनि बाहिर नै हो कि भनेर
अब मलाई त के लाग्छ भने यो केसले गर्दाखेरि रवि लामिछानेको पार्टीका अन्य नेताहरू पनि अब दोधारमा पर्न थालिसके, दोमनमा पर्न थालिसके। किनभने यहाँ नेपालमा जसलाई पनि चाहिएको पद नै हो।
अब त्यस्तै हुने हो भने पार्टीभित्र पनि त्यस्तो हुने हो भने त अरू जनताले पनि त फेरि रवि लामिछानेलाई त एक्लो बनाउला नि त के के
यो कुरामा रवि लामिछानेले ध्यान दिनुपर्छ। मेरो भनाइ चाहिँ के हो भने होइन, हो एउटा गल्ती भएको थियो होइन, गल्ती भएपछि होइन उहाँले जनतामा आएर एउटा माफी माग्दा हुन्थ्यो कि। जनताले बनाएको मान्छे हो त हामी कलाकार, पत्रकार, नेता भनेको होइन, जनताले बनाएको होइन। हो मबाट एउटा कमी कमजोरी जान अन्जानमा भयो भनेर माफी माग्दा भए सिद्धिन्थ्यो।
भनेपछि तपाईँको तर्क पनि युवराज सफलको जस्तै आयो। यदि रवि लामिछानेले आत्मसमर्पण गरेर मेरो गल्ती भयो भन्ने किसिमको कुरा भयो भने प्रधानमन्त्री बनाउन म सहयोग गर्छु भनेर युवराज सफल बोलिरहेछ।
त्यही यो कुखुरा चोरले केही पनि उ गर्दैन के रवि लामिछानेले दिनु पऱ्यो करोडौँ रुपियाँ, पैसा दिनु पऱ्यो नि त, पैसा पेल्नु पऱ्यो नि त। यिनीहरू त जो कसैलाई अन्य मान्छे नै आउला नि त।
कसलाई पेल्नु पर्यो? युवराजलाई?
म यो कुखुरा चोर प्रविधिको कुरा गर्दैछु भने क्या, अन्य पनि यस्ता मान्छेहरू धेरै छन्, उनीहरूको कामै मुद्दा हाल्ने हुन्छ क्या। अहिले पो बाहिर आयो त, उनीहरूको कामै मान्छेहरूलाई फसाउने, केटीले केटालाई फसाउने, केटाले केटीलाई फसाउने, जस्तै पल्सा, सन्दीप लामिछाने, गिरोह छ क्या, गिरोह छ, गिरोहबाट सञ्चालित मान्छेहरूको बारेमा म भन्दैछु। रवि लामिछाने अब नेपाली होइन भन्ने कतिले भन्छन्, ए के अरे यो गरेर यो भन्छन्। मैले अस्ति अर्को एउटा फेसबुकमा मैले एउटा स्ट्याटस हालेको थिएँ, मैले Guinness book of the world record 2013मा रवि लामिछानेले पाएको त्यो प्रतिलिपि मैले पाएको थिएँ। मैले मेरो फेसबुकमा हालेको थिएँ, अहिले हजारौँ लाखौँले हालिसक्नुभयो त।
किन त्यत्रो विश्वविख्यात Guinness book of the world रेकर्डले समेत रवि लामिछानेलाई प्रमाणपत्र दिने बेलामा होइन रवि लामिछाने नेपाल भनेर ब्राकेटमा लेखाएको छ क्या।
होइन, त्यो बेला त उनी नेपाली नै थिए। जब उनले भनौँ न एउटा अमेरिकाको नागरिकता लिए, सिटिजनसिप ग्रिन कार्ड लिइसकेपछि न नेपालको नागरिकता खारेज भएको हो।
2013मा पनि ऊ अमेरिकाको नागरिक भएरै नेपाल आएको थियो। 2013मा चाहिँ ऊ त्यो बेला त झन् अझ अमेरिकन नागरिकता नै थियो उहाँको। त्यो बेला पनि उहाँ नेपाली हो, नेपालको भनेर गिनिज बुकले समेत मानेको छ। उहाँले त नेपालकै नाम राख्नु भएको हो नि त। तर यहाँ जसले नेपालको नाम राख्छ त्यसैलाई यहाँ खोइरो खनिन्छ। सन्दीप लामिछानेले क्रिकेट मार्फत नेपालको नाम राख्यो, तरुनी लगाएर जेल हालिदियो। फेरि हाल्दैछ अरे भन्ने सुनिरहेको छु मैले। तरुनीमा छुट्याएको थियो 20 लाख रुपियाँ तिरेर, फेरि हाल्दैछ भने सुनेको छु। पल शाहले कलाकारिता मार्फत नेपाललाई चिनाइरहेको थियो, उसलाई फेरि तरुनीहरू नै युज गरेर उसलाई पनि फसाइदियो। यो एनजिओ, आइएनजिओ, यो के अरे महिला अधिकारकर्मी, घन्टाको अधिकारकर्मी, साला दुनियाँको छोराछोरी फसाउने अधिकारकर्मी हुन्छ यिनीहरू। एकदम त्यो गाँठकर्मी हो, जहाँबाट पैसा आउँछ ती लाग्ने यिनीहरू। यी कुखुरा चोर, काँक्रा चोरहरू हुन् के। विश्वले माने रवि लामिछानेलाई नेपाल हो, नेपालकी नेपाली नै हो, नेपालकै हो भनेर प्रमाणपत्र दिएछ। हो, एउटा गल्ती हुन्छ कहिलेकाहीँ मान्छेहरूको, यत्रो खैरो खन्ने गल्ती त गरे होइन नि त। कैयौँ रवि लामिछानेको विरोधीहरू पनि म देख्छु होइन। म फेरि रवि लामिछानेको म चम्चे सम्चे के होइन, न म उसको एउटा म उसको होइन समर्थक चाहिँ हुँ, तर म आलोचना पनि गरिरहेको छु। रवि लामिछानेले गलत काम गर्यो भने होइन, अहिले आउला त्यसमा पनि, रवि लामिछानेले गलत काम गर्यो भने रवि लामिछाने यो गलत काम गरेकै हो भनेर मैले कैयौँ इन्टरभ्यूमा भने पनि छु। उसले राम्रो काम गरेको ठाउँमा त राम्रो भन्नु पऱ्यो नि त। तर यहाँ चाहिँ जसरी हुन्छ नयाँ मान्छे, अब रवि लामिछानेले 4-5 महिनाभित्रमा 20 सिट ल्याइदियो, गृहमन्त्री र उप प्रधानमन्त्री भयो। अब आउने 5 वर्षपछिको चुनाव अथवा मध्यावधि भए पनि 2-3 वर्षपछि ल अब आउने चुनावमा त बहुमत ल्याउँछ भनेपछि सबै पार्टी लाएर यी कुखुरा चोरहरूलाई युज गरेर रवि लामिछानेलाई फसाइएको हो।
जस्तो कतिपयले त नि जस्तो एउटा देश विकास गर्छु सुधार्छु भन्ने क्रममा रवि लामिछाने चाहिँ एउटा पत्रकारिता जगतमा हुनुहुन्थ्यो, त्यहाँबाट पनि विकास गरिरहनु भएको थियो।
मलाई
यो राजनीतिमा फड्को मार्नु नै ठुलो विडम्बना हो भन्ने किसिमको तर्क राख्छन्।
त्यो पनि हो, जो जुन ठाउँमा छ त्यही ठाउँमै गर्दा राम्रो हो मेरो विचारमा पनि होइन। मलाई पनि धेरै अफर नआएको होइन, धेरै पार्टीबाट अफर आएको थियो। अस्तिको स्थानीय चुनावमा होस् चाहे अस्ति संसदको चुनावमा होस्, मलाई पनि अफर नआएको होइन, तर मलाई यही फिल्मै ठिक छ भनेर मैले छोडा। म त्यतापट्टि म कुनै पार्टीमा नि जान्न भनेर म कुनै पनि पार्टीको सदस्य पनि छैन। त्यही भएर यसको उदाहरण हामी के अरे छिमेकी देशै लिन सक्छौँ। अमिताभ बच्चन त्यत्रो शताब्दीको महानायक भनेर उहाँलाई सम्मान गरिएको छ। उहाँ पनि एकचोटि राजनीतिमा आउँदाखेरि उहाँलाई पनि त्यसरी फसाइएको थियो, बोफोर्स काण्ड ल्याएर। गोविन्दाले त्यहाँको होइन श्री राम नाइक भन्नेलाई 20 वर्षदेखि लगातार जितिरहेको मान्छेलाई गोविन्दाले हराइदियो। गोविन्दालाई नै बिचमा त्यसरी नै फसाइयो। भने मतलब यिनीहरू होइन एउटा युज गर्नको लागि मात्रै ल्याउने हो क्या। रवि लामिछानेले युज गरिरहेको छ हरेक पार्टीले के। रवि लामिछानेले दिमागमा त्यो भ्रम नपाले हुन्छ कि होइन, यो पार्टी मेरो मान्छे, यो नेता मेरो मान्छे, फलानु पार्टी मेरो मान्छे होइन।
राजनीतिले छोरो पनि चिन्दैन।
रात चिन्दैन, कहाँ चिन्छ? मदन भण्डारी मार्ने देश यही होइन। मदन भण्डारीको हत्यारा पत्ता लगाऊ पत्ता लगाऊ भनेर पहिला म सानो सानो हुँदाखेरि आन्दोलन चलिरहेको हुन्थ्यो। उहाँकै श्रीमती अहिले राष्ट्रपति हुनुहुन्छ त, एकचोटि हो र दुईचोटि उहाँ राष्ट्रपति भएर उहाँकै श्रीमतीले पत्ता लगाउन सकेन भने अरूले पत्ता लगाउन सक्छ? केपी ओलीजी कैयौँचोटि प्रधानमन्त्री बन्नुभयो, माधव नेपाल बन्नुभयो, झलनाथ खनाल बन्नुभयो प्रधानमन्त्री एमालेबाटै, खै त पत्ता ला। यस्तो देश हो यो।
जस्तो यतिखेर नि जस्तो युवराज
रवि लामिछानेलाई थुनिन्छ, मदन भण्डारी जस्तो जननेतालाई को हत्यारालाई ल्याएर थुनौँ न। उहाँको ड्राइभर हुनुहुन्थ्यो अमर लामा भन्ने, उहाँलाई पनि किर्तिपुरमा गोली हानेर मारियो, खै त्यसको हत्यारा पत्ता लाग्यो? खै निर्मला पन्ताको हत्यारा बलात्कारीहरू खै? रवि लामिछानेले एउटा नागरिकता लिनलाई एउटा 1-2 घन्टाको काम रहेछ आखिरमा होइन। रवि लामिछानेको त्यसमा त्रुटि हो, गल्ती हो, तर त्यसको सजाय यत्रो, रवि लामिछानेलाई यो गल्तीको सजाय यत्रो दिइन्छ भने होइन सबैलाई कारबाही गरौँ लाई मुद्दा हाल भन्न चाहन्छु कि कुरा चोरहरूलाई। म हाल्थेँ, मसँग समय पनि छैन, मसँग पैसा पनि छैन, म कहाँबाट हाल्नु, कुन चाहिँ वकिल लिउँ, कता कता पछि लागौँ, मलाई कसले पैसा दिन्छ?
ल मलाई पनि कुनै पार्टी कुनै नेताले आएर पैसा दियोस्, तर कहाँ दिन्छ मलाई? के मलाई दियो भने बा
पैसा दियो भने तपाईँ पनि मुद्दा हाल्न जाने भन्ने किसिमको तर्क हो।
अब म आफ्नो परिवार पालौँ कि आफ्नो पेट पालौँ कि म यी भ्रष्टाचारीहरूको पछि लागेर हिँड्नु त? अब यो नेताहरूले मलाई पैसा दिँदैन किनभने होइन, म त यिनीहरूकै विरुद्धमा हाल्छु फेरि मुद्दा त। रवि लामिछानेलाई हालिसक्यो, रवि लामिछानेलाई म हाल्दिनँ। अथवा बालेन शाह बाँकी छ, हर्क साम्पाङ बाँकी छ, उनीहरूलाई हाल्छु भने नि पैसा दिन सक्छ मलाई। एउटा यो एउटा इलिगल नागरिकता भन्यो रवि लामिछानेको एउटा गल्तीले गर्दाखेरि होइन, यो लिगल नागरिकता लिएर देश लुट्ने लुटेराहरूभन्दा होइन इलिगल नागरिकता नै किन नहोस् रवि लामिछाने हेर्न बाँकी थियो, किनकि उसको परीक्षण पुरा भइसकेको थिएन, 32 दिन मात्रै।
32 दिन मात्रै आफूले काम सम्हाल्न सके,
तर एउटा चिज चाहिँ होइन, मैले अस्तिको इन्टरभ्यूमा भनेको थिएँ, रवि लामिछानेले 32 दिनमै देखाउन सकिन्थ्यो कि। 32 दिन भनेको धेरै हो, 32 दिन हामी त होइन त्यत्रो सयौँ हजारौँको युनिटले एउटा फिल्मै पुरा 3 घन्टाको फिल्मै बनाइन्छ भने होइन।
आफ्नै अगाडि बसेको अपराधीलाई पनि करापजा पार्न सकेनन्,
हो यो बारेमा हो, यो कुखुरा चोरहरूले यो बारेमा कुरा उठाए भए हो भनेर म सहमति दिन्थेँ कि। आफ्नै सदनमा भएको अर्को हत्यारा सांसदलाई समाउन सक्नु भएन। यो बारेमा गृहमन्त्रीको बारेमा भन्ने यो बारेमा भन्न मिल्छ क्या।
अदालतले पक्राउ पुर्जी जारी गरेको व्यक्तिलाई पक्रिन सकेन।
जस्तै उहाँले पहिला अर्को पनि भन्न मिल्थ्यो, जस्तै रवि लामिछानेले भन्नुहुन्छ नि त, के अरे मेरो आलो मलाई होइन फुर्काउने होइन, बरु मलाई आलोचना गर्नुहोस्, मेरो गल्तीहरू औलाइदिनुहोस् भन्नुहुन्छ नि। त्यो कारणले होइन उहाँहरूले गर्न नसकेका कामको बारेमा मात्रै भन्नु खोजेको। जस्तै उहाँले मिडियामा हुँदाखेरि क्रसर उद्योग र म्यान पावरलाई टार्गेट बनाउनुहुन्थ्यो जहिले पनि, अनि स्कुल कलेजहरू अलि यो व्यवसायहरूमा। गृहमन्त्री भएपछि नि उहाँको फोकस त्यही थियो, क्रसरहरू बन्द गराउनु भयो, ठिक छ, इलिगल क्रसरहरू बन्द गराउनै पर्छ, तर बन्द के को लागि? अर्को त लिगल क्रसरहरूसँग पैसा खानको लागि अथवा फेरि त्यही इलिगल क्रसरहरूसँग पैसा खानको लागि। अनि म्यान पावरमै उहाँले फेरि ध्यान दिनुभयो, अनि स्कुल कलेजकै विषयहरूमा ध्यान दिनु थाल्नुभयो। गृहमन्त्री भनेको देशको सबै चिज हेर्ने हो नि त, यो बारेमा त कुखुरा चोरहरूले बोल्नु पर्थ्यो। जस्तै पुराना पार्टीहरूलाई उहाँले जहिले मिडिया मार्फत गाली गर्नुहुन्थ्यो, उहाँको पार्टीले पनि होइन उहाँको सांसदहरूलाई आएको पैसा 25% चाहिँ पार्टीमा जम्मा गर्नुपर्छ भनेर उहाँले पनि उर्दी जारी गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीले। यो बारेमा कुरा उठाएन कुखुरा चोर हो, अन्य पार्टीको भन्दा पर्सेन्टेज बढी नै भने मतलब म कुनै पार्टीको नेता भएँ, म नेता भएँ अथवा के मन्त्री भएँ अथवा के सांसद भएँ, मेरो कमाइको 25% पार्टी कार्यालयलाई लगेर बुझाउनु पर्ने भने मतलब होइन, स्पष्ट रूपमा त जति जे गरी कमाउँछस् कमा, 25% ल्याएर हामीलाई दे भन्न खोजेको होइन यो। अथवा उनीहरूले पाउने तलब सुविधा अथवा होइन त्यो सांसद कोटाको पैसा, त्यो त जनताको विकासको लागि हो नि त, जनताको लागि काम गर भनेर उनीहरूलाई तलब भत्ता दिने हो नि त, नेता मन्त्री सबलाई त्यही होइन, सरकारी कर्मचारीहरू, अनि तलबको 25% हामीलाई बुझा हो। यो बारेमा चाहिँ कुरा उठाउनु पर्यो नि। यी कुरा चोरहरूले
जस्तो आजको दिनसम्म आइपुग्दा नि, जस्तो युवराज सफलजीले के भनिरहेछन् भने रवि लामिछाने असुरक्षित छन्, उहाँको सुरक्षित हुने ठाउँ भनेको जेल नै हो, जेलै पठाउनुपर्छ।
यस्तो पागल कुरा गरेर हुँदैन होइन, पागल मान्छेहरूको कुरा गरेर मलाई एकदम दिमाग तात्छ यो एकदम दिमाग।
होइन, पहिला रिट हाल्दा पनि कतिले त्यसरी नै पागल भने, तर अदालतले त सफललाई सफलै बनाइदियो त फेरि।
मैले भनिहालेँ नेपालको कानुन दैवले नजानुन्, पल्सा बलात्कारी होइन भनेर अदालतबाटै आदेश आइसक्यो, अहिले पनि जेलमै छ। सन्दीप लामिछानेको खै यत्रो महिनामा खै भएन त फैसला, रवि लामिछानेकै मात्रै किन यति चाँडो फैसला त? यहाँ त जे पनि गर्न पाइन्छ के, यो देशमा पैसा र पावर शक्ति भयो भने जे पनि गर्न मिल्दो रहेछ, खतम छ।
जस्तो यतिखेर भनौँ न, रविका समर्थकहरूले विभिन्न ठाउँबाट आन्दोलन पनि गरिरहेका छन् होइन, अर्कोतर्फ युवराज सफलले आफ्ना अभिव्यक्ति दिइरहेका छन् खुलेआम, हामीसँग यत्रो यस्तो मेकानिजम छ, हामी यहाँ बसेर सिंहदरबार पड्काउन सक्छौँ चाह्यौँ भने भन्ने अभिव्यक्तिहरू छन्। जस्तो युवराज सफलजीले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
कसलाई?
युवराज सफल जसले रविको विरुद्धमा रिट दायर गरे।
ए उहाँ होइन साँच्चीकै मान्छे हो भने होइन, उहाँ कुखुरा चोर होइन भने होइन, यस्तो गल्ती पक्रेर मुद्दा हाल्नु राम्रो काम हो, एप्रिसिएट, तर सबलाई हाल्नु के, एउटा नयाँ आउने मान्छेहरूलाई मात्र होइन, यो अधवैँसे नेताहरूलाई मात्र किन मुद्दा हाल्ने भने?
बुढा भइसकेका नेताहरूलाई नै हालौँ न। मैले अधवैँसे किन भनिरहेको छु भने होइन, यहाँ के अरे 50 नाइसकेका मान्छेलाई नै युवा नेता भन्छन् क्या हाम्रो देशमा। यो पनि गलत प्रवृत्ति छ क्या, यो बारेमा पनि बोलाउँ न। अहिले जितेर आएको चुनावमा युवा नेता को छ? मैले त एउटा ज्ञानेन्द्र शाही देखाएको छु, अलि 30-32 वर्षको। अरू त सबै अधवैँसे, अरू सबै वृद्ध भत्ता नेताहरू हुन् नि त। वृद्ध भत्ता हजुरबाउहरू अहिले देश चलाउन लागिरहेछन्, दिमागले काम गर्न छोडिसकेको हुन्छ। अनि यी म होइन यो मुद्दा हाल्ने मान्छेलाई होइन अधवैँसे नेताहरू भर्खर आएकाहरूलाई मात्र किन हाल्ने? पहिला देश खाएर शेष भइसकेका, देशलाई धमिरा अस्तरी होइन खोक्रो बनाइसकेका नेताहरूलाई पनि हालौँ न।
अनि उहाँले त यो हाम्रो पहिलो काम हो, यस पछाडि हामी विभिन्न व्यक्तिहरूको नाम लिइसकेका छौँ नि,
रवि लामिछाने आएको थियो, त्यही भएर त पहिलो काम गर्यो त। योभन्दा अगाडि कहाँ मरेको थियो? यत्रो वर्षसम्म कहाँ मरेको थियो यिनीहरूको ग्याङ कहाँ मरेको थियो यिनीहरू? देश बेच्दाखेरि नबोल्ने, एउटा नागरिकताको एउटा विषयले ल्याएर यत्रो बमन्डर मचाउने। हाम्रो देशमा रोजगारी नपाएर लाखौँ करोडौँ मान्छे विदेशमा छन्, उनीहरूकोमा मानसिकतामा के असर पर्छ यो कुरोले? देशमै काम पाएको भए, देशमै रोजगारी पाएको भए होइन, घर परिवार साथीभाइ गाउँघर छोडेर होइन, आफ्नो टोल छिमेक छोडेर कोही विदेशमा गएर विदेशीको काम गर्न जान्छन्? कसैले आफ्नै देश बनाउन चाहन्छ नि, नेपालमा काम नै छैन। अनि विदेश जाँदैमा अब कैयौँ मान्छेले होइन रवि लामिछाने जस्तै कैयौँको थाहा नभएर हुनसक्छ क्या। कसैले जान जान होइन एउटा सानो 1-2 घन्टा काम गर्दिनँ भनेर कोही पनि बस्दैन होला क्या, यो थाहा नभएर। अनि यतिलाई पक्रिने मान्छेले होइन एनसेलले खै अरबौँ खान्छ अरे त, खै मुद्दा हाले, मुद्दा त हालाइदिए गएको वकिलहरूले होइन, ज्ञानेन्द्र शाहीहरूले जित्यो पनि क्या अरे, कारवाही गर्दैन नि त, किनभने हरेक पार्टीले अरबौँ रुपियाँ खान्छ अरे। त्यो पार्टीहरूलाई मुद्दा हालौँ न, बालुवाटारको जग्गाको कुरा आउँछ त्यहाँ मुद्दा हालौँ न। निर्मला पन्तको बारेमा जसले इन्भेस्टिगेसन गरे त्यो बेला जो जो नेताहरू थिए त्यसलाई मुद्दा हालौँ न त, दम छ। अनि एउटा रवि लामिछानेलाई चारैतिरबाट पेलेर भएन, उसले नराम्रो काम गर्छ भने त्यो बेलामा आलोचना गर्ने हो, सबले मानिन्छ त्यसमा। तर यो एकदम त्यो के खै केलाई खेदा भनेको थियो, खेदेर यो देश कहिले पनि बन्नेवाला छैन। र त्यही भएर मैले अघि भनेको थिएँ, मैले यो कुखुरा चोरहरूको बारेमा बोल्दा बोल्दै अलिकति बिर्सेँ, रवि लामिछानेको बारेमा अघि बोलिरहेको थिएन। उसले गृहमन्त्री 32 दिन हुँदाखेरि केही न केही गरिदिनु पर्थ्यो क्या, देश उल्टिन्थ्यो देश। पहिला चितवनमा उहाँको लागि अल नेपालबाट चितवन गएन मान्छेहरू, तर योपालि किन निस्किरहेको छैनन् भने होइन, उहाँले त्यो बेला किनभने उहाँले मिडिया मार्फत धेरै राम्रो काम गर्नुभएको थियो कि।
जसरी समर्थकहरू आए
गृहमन्त्री भएपछि नि 32 दिनमा होइन दुईवटा मात्र राम्रो काम गर्दा भए होइन फेरि देश उल्टिन्थ्यो कि। गृहमन्त्रीको त पावर छ नि त, भ्रष्टाचारीहरूलाई थुनिदिइहाल्नु पर्थ्यो कि। अनि यहाँ अनेक हौवा मचाइन्छ कि, के अरे निर्मला पन्तको फाइल खोल्दै थियो, त्यही भएर उसलाई यसो गर्यो भनेर यो हावामा के पल शाहले सफाइ पायो, रवि लामिछानेले गर्दा पायो, सन्दीप लामिछाने धरौटीमा छुट्यो, रवि लामिछाने आएपछि छुट्यो। सब म सामाजिक सञ्जालमा हेर्न थिएँ, सबै यो उनीहरू पनि चम्चे के भन्छ नि झोलेहरू हो कि होइन। पल शाह, सन्दीप लामिछाने यो केसहरूमा यो पालिको नयाँ सरकारको कुनै पनि हात छैन। भित्रभित्रै के छ त्यो मलाई थाहा छ। तर उहाँले होइन गृहमन्त्री भएर आएपछि होइन जनताको सेन्टिमेन्टमा एउटा ऊ ठ्याक्क ठाउँ पाउने ठाउँ हुन्थ्यो कि,
केही गर्दै भए हुन्थ्यो भन्ने कुरा।
बोल्दा भए नि हुन्थ्यो। पल शाह र रवि लामिछानेको के अरे सन्दीप लामिछानेको बारेमा रविजीले दुई शब्द बोल्दा के हुन्थ्यो, तर उहाँले के भने म कसैलाई फसाउन अनि कसैलाई बचाउन आएको होइन भनिदिनु भयो।
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ।
अनि
जस्तो रविजीले पनि यतिखेर हेर्दै हुनुहुन्छ भने रविजीलाई चाहिँ के भन्नुहुन्छ?
उहाँले हेर्नुहुन्छ, मेरो सबै अन्तर्वार्ता हेर्नुहुन्छ होइन, मलाई थाहा छ। म त्यही हो, डराउनु पर्दैन, सबै जनता साथ छ। एउटा आलोचना पनि गर्नुहोस् भने भएर मैले गर्दा हो। तपाईँले 32 दिन गृहमन्त्री हुँदाखेरि होइन दुई चारवटा राम्रो काम अथवा त्यही त्यो को मन्त्री भन्नेलाई समय दियो भने हुन्थ्यो, देश उल्टिन्थ्यो देश। पल र सन्दीपको बारेमा दुई शब्द बोल्दा भए हुन्थ्यो मिडियामा, के अरे त्यो बारेमा नसोध्नुहोस् भनिदिनु हुन्थ्यो अरे। जनता हो नि, गृहमन्त्री भएपछि सब जो पनि कलाकार होस्, खेलाडी होस्, सर्वसाधारण जोसुकै होस्, एउटा पशुपतिमा बस्ने उनी होस्, भिख माग्ने भिखारी नै किन नहोस्, सबै नेता भएपछि नेताहरूको जनता होइन, दुई शब्द बोलिदिनु पर्थ्यो, दुई चारजना मान्छेलाई थुन्नु पर्थ्यो कि भ्रष्टाचारीहरूलाई। थुप्रै छ त। अनि यति चिज गर्दा भए देश उल्टिन्थ्यो। अझ पनि होइन, रवि लामिछानेलाई साथ दिने धेरै छन्, म पनि छु। सच्चिँदै जाने हो। एउटा सानो एउटा माफी माग्दै आयो हुन्थ्यो जनताहरूसँग होइन। अनि उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, त्यो दिनको प्रतीक्षामा छु म,
जे जे बोल्नु छ, जे जे लेख्नु छ, आजसम्म चुप लागेँ, मेरो मौनताको सीमा नागिसक्यो, अब बोल्ने दिन आएको छ।
आजसम्म चुप लागेँ, बोल्ने दिन आएको छ, त्यो बोल्ने दिन अब आइहाल्नु पऱ्यो कि।
भोलि भोलि
भोलि भने त्यो भोलि चाहिँ कहिलेको भोलि के?
जस्तो 2 दिनको समय थियो नि त, 2 दिनको समय मागेको छन् ठुला पार्टीहरूले, भोलि त त्यो 2 दिन पुग्छ। त्यसरी पक्कै पनि रवि लामिछानेजीले केही न केही त बोल्नुहुन्छ होला।
भोलि आइतबार होइन, त्यही त। अनि फेरि उहाँलाई फेरि गृहमन्त्री थियो भने फेरि नबोल्ने गऱ्यो भने चाहिँ होइन, रविजी फेरि पतन हुनुहुन्छ।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
अलिकति पाइन्छ, किनभने रविजीलाई म बच्चैदेखि चिन्ने भए भएर होइन, एउटा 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 भाइको तर्फबाट एउटा सल्लाह, भोलि सबले सब अल नेपालको अहिले मन मस्तिष्क सबै होइन आँखा रविजीमाथि नै छ र भोलि नै छ। उहाँले होइन म अभिमन्युको उदाहरण दिएर जुन भोलि बोल्छु भनेर भन्नुभएको थियो, 2 दिन पार्टीले फोन गर्यो भनेर उहाँले 2 दिन त्यो सायद सार्नु भएको होला, नत्र त हिजो आउनुपर्ने थियो, त्यो उहाँको भनाइ हिजो आउनुपर्ने थियो। ओके, हामीले मान्यौँ 2 दिन भनेर होइन, 2 दिनपछि भोलि ल भोलि पनि छोडिदिउँ, पर्सि पनि आउनुपर्छ। तर उहाँलाई होइन फेरि होइन यी पार्टीहरूले गृहमन्त्री दियो भने ओहो म फेरि गृहमन्त्री पाएँ भनेर, ठिक छ गृहमन्त्री पाउनुहोस्, स्वतन्त्र पार्टीले नै पाएको गृहमन्त्री हो, उहाँ नै हुनुहोस्। म त रवि लामिछाने नै देख्न चाहन्छु, किनभने म राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छ, म अन्य नेताहरूलाई खासमा चिने पनि छैन होइन, त्यो सक्षम नेताहरू पनि हुनुहुन्छ होला, तर अलिकति मलाई त्यो माइन्ड मेकअप छैन नचिने भएर, किनभने उहाँहरूको अनुभव के हो, के गरेर आउनु भएको त्यो हामीलाई थाहा छैन नि त।
विश्वास
रवि लामिछाने त पहिलेदेखि चिनिरहेको, मिडियामा हुँदा राम्रो काम पनि गरिरहनु भएको थियो, त्यो हिसाबले गृहमन्त्री रवि लामिछाने नै होस्, त्यो पनि मेरो शुभकामना। तर गृहमन्त्री भएपछि होइन त्यो भोलि भन्छु भनेको कुरो होइन, झन् गृहमन्त्रीमा आज त पावर पाइयो नि त, भन्ने न गर्ने हो के। भ्रष्टाचारीहरूलाई हाल्नु ठुल्ठुलो माछा, सानसानो माछा समाएर हुँदैन के। पहिला पनि त्यो चितवनको उहाँकै केसमा त्यो जसले आत्महत्या गर्नुभयो शालिग्राम भन्ने, उहाँले पनि त्यो बेला एउटा आरोप लाउनु भएको थियो मर्नुभन्दा अगाडि होइन, उहाँको प्रोग्राममा सानसानो माछा मात्र समाउने हो, ठुल्ठुला माछाहरूसँग गम गम पैसा खाने हो भनेर उहाँले बोल्नु भएको थियो नि। मैले हिजो भर्खर पनि त्यो हेरेको थिएँ कि त्यो भिडियो, त्यो चिज कसैले भन्न नपाओस् के। जस्तै अस्ति प्रेम प्रसाद आचार्य आत्मदाह गरेर मर्नुभयो, त्यहाँ पनि उहाँहरूको नाम लिनुभएको छ। त्यस्तो प्रेम प्रसाद आचार्य अरू नजन्मियो, कुनै पनि नेपालीले आत्मदाह अथवा आत्महत्या गर्न नपर्छ। अहिले त दिनका दिन एउटा दुईवटा तिनवटा आएको आइछ अहिले। त्यही भएर सबैको आशाको केन्द्र भनेको रवि लामिछाने नै हो। यदि तपाईँ गृहमन्त्री हुनुभयो भने एकदम झन् धेरै धेरै शुभकामना बधाई पनि हुनुभयो भने त्यहाँबाट झन् अझ गर्न सकिन्छ। यदि हुनु भएन भने पनि होइन बाहिरै बसेर पनि गर्न सकिन्छ के
कुर्सीमै पुग्नुपर्छ भन्ने छैन।
छैन
हस्, धन्यवाद।
भन्दै आजको केही शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, नमस्ते।